के छ यो आँपको अचार हाल्नु तयारी हो आज?
हजुर, तयारी गर्दैछु।
भनेको यसको लागि के के गर्नुपर्ने हुन्छ सुरुमा?
यो पहिला आँप काट्नुपर्छ। त्यहाँबाट 2 दिन जति नुनमा भिजाउनुपर्छ। पानीमा नुन हालेर भिजाउनुपर्छ। अनि निकालेर 2 घन्टा जति ओइल्याएर अनिखेर हाल्नुपर्छ।
के के मिक्स गर्ने हो त?
नुन।
अहिले नुन हालिँदैछ।
नुन लागेको लाग्ने अनुसारले।
नुन।
नुन।
यो स्वादअनुसार नुन हालियो।
नुन हाल्ने हो, यसको चाहिने जस्तो मात्रामा। अब आफ्नो यो तोरी, तोरी मसला, पान मसला, तोरी, सुप, कालो जिरा सबै हालेर मिक्स गर्नुपर्छ।
यो मसला हो, तोरी, पान मसला, यो चाहिँ के अमिलो हो कि गुलियोवाला अचार हो यो?
यो अमिलोवाला अचार हो। अनिखेर यो जिराको धुलो, धनियाँको धुलो,
अमिलोवाला। यो चाहिँ धनियाँको धुलो
यो धनियाँ जिरा धनियाँ धुलो मिक्स गर्नुपर्छ।
मिक्स।
यो सुकेको खोर्सानीको धुलो,
यो पिरोको लागि त चाहिँ होइन, खोर्सानी पिरोको लागि।
पिरोको लागि पिरो रङ पनि आउँछ।
रङ पनि आउँछ होला।
सुकेको खोर्सानी, प्योर सुकेको खोर्सानी यो मैले ल्याएर पिसेर, मिक्सरमा पिसेर
अनि त्यसलाई मोल्ने अनि तेल पनि हाल्नु पर्यो,
तेल हाल्नु पर्यो, तोरीको तेल हाल्नुपर्छ।
अनि के घाममा सुकाउनु पर्यो।
मोलेर अब बयममा राखेर घाममा एक दुई दिन सुकाएर अनिखेर थन्क्याउनुपर्छ।
ए, अनि
आफै गल्छ, तेलले आफै गलाउँछ।
यो हालिसकेको कति दिनपछि खान योग्य हुन्छ कि के हुन्छ यसको तरिका?
यो अब यो हालिसकेको 1-1.5 2 महिना पछाडि मात्रै तयार हुन्छ, योग्य हुन्छ, राम्रो हुन्छ। हुन त अहिले खाँदा पनि मिल्छ, तर पनि अलि स्वादिलो, अलि स्वादिलो चाहिँ स्वादिलो चाहिँ 1-2 महिना पछाडि मात्रै स्वादिलो हुन्छ।
यो मसला पसिसकेको हुँदैन नि त अहिले होइन? अनि अहिले खाँदा भनेको अमिलो मजाले पसिसकेको हुँदैन होला,
अमिलो त अमिलो आँप त यति अमिलै हो, तर गलेको हुँदैन, गलेको हुँदैन,
गलेको हुँदैन। गलेपछि मसलाहरू पनि भित्र पस्ने भयो होइन त?
भित्र पसिन्छ अनि मात्रै खान योग्य हुन्छ।
चुस्ता भित्र रस आउँछ नि त्यसको त।
अब
यो कति केजी आँपको यो यति हुन्छ?
यो मैले 5-6 केजी जतिको, 5-6 केजी आँपको।
5-6 केजी भनेको कति, 3-4 बयम, 3 बयम जति हुन्छ?
अब बयम अब कत्रो हुनुपर्छ, सानो बयम भए धेरै हुन्छ, ठुलो बयममा हाल्यो भने थोरै हुन्छ, त्यस्तो हो।
कत्रो हुन्छ बयम? ठुलो बयममा ठुलै भयो। भनेको जस 5-6 केजी आँप चाहिँ भयो।
5-6 केजी जति आँपको।
कहाँदेखि ल्याउनु भयो?
यो आँप मैले सतीघट्टाबाट ल्याएको,
ए, सत्यघट्टा कहाँ पो?
आफ्नै बारीको आँप हो, सतीघट्टाबाट ल्याएको।
तेल हाल्ने काम हुँदैछ अहिले।
भयो, महिना पछाडि खान मिल्छ।
हुन्छ, अब बयममा हालिँदैछ होइन, सक्यो। अब यति हालेर घाममा सुकायो 2-3 दिन।
अब तेल थप्नु, तेल हाल्नुपर्छ। अब फेरि अलिक बेसी मजाले तेल हाल्नुपर्छ। घाममा सुकाएर अनि तेल हालेर
अन्त्यमा तेल चाहिँ हाल्नु पर्यो मजाले।
हालिराख्नुपर्छ।
भनेपछि त अचार तयार भयो नि त।
हजुर, अचार तयार भयो।
भनेको यो दुईवटा बोतल तिनवटा बोतलको यति भएछ। ए ल, भनेपछि अब 2-3 महिनापछि हामी यसलाई खानाको लागि रेडी हुन्छौँ होइन त? ए,
त्यो पछाडि खानु 6 महिना राख्यो भने झन् अझै राम्रो हुन्छ।
अझै राम्रो हुन्छ, भित्रको त मसला सबै भित्र पसेर होइन।
भित्र पसेर धेरै राम्रो हुन्छ, तर पनि खाना चाहिँ अब 2-3 महिना पछाडि चाहिँ मिल्छ।
ए ल, हस्, धन्यवाद।